नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका प्रस्तावित केन्द्रीय सदस्य तथा जिल्ला संयोजक डुक्मा दोर्जे लामासँग विशेष संवाद गर्नका लागि गइरहेको छु। पछिल्लो समयमा प्रदेशलाई खारेज गर्नुपर्छ भनेर रवि विशेषतः बालेन शाहका टिमले, प्रधानमन्त्री बालेन शाहले भनिरहेको अवस्था देखिन्छ भने यता फेरि रासोपा टिमबाट चाहिँ प्रदेश चाहिँ खारेज गर्नु हुँदैन भन्ने तरिकाले चाहिँ कुराकानी भइरहेको अवस्था देख्न सक्नुहुन्छ र अहिले विवाद चर्किएको छ। यसै विषयमा सम्बन्धित भएर र त्यसको साथै पछिल्लो समयमा श्रम संस्कृति पार्टीले चाहिँ दार्चुला को चाहिँ दुमलिङ भन्ने ठाउँमा चाहिँ आकर्षक चाहिँ झोलुङ्गे पुल निर्माण गरेर हर्क साम्पाङले उद्घाटन गरेर फर्किनु भएको छ, आज मात्र फर्किनु भएको छ। यसै विषयमा केन्द्रित भएर आज विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्कार सर।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
एकदम आराम।
के छ सर, यो पछिल्लो माहौलहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरूको पार्टीले के के गर्दै हुनुहुन्छ, आम सर्वसाधारण नागरिकलाई तपाईँले जानकारी गराइदिनुहोस् न।
यस्तो हो, श्रम संस्कृतिको खास अहिले हाम्रो श्रद्धेय हर्क साम्पाङज्यू चाहिँ संसदमा प्रतिपक्षको रूपमा प्रस्तुत हुनुभएको छ।
हजुर।
विशेष गरी देशमा भइरहेको समस्याको बारेमा र सीमा विवादको बारेमा कुरा उठाउनु भइरहेछ। अब उहाँ चाहिँ अब संसद भवनमा कराइराख्नु भएको छ। हाम्रा सभामुखज्यूले चाहिँ कति भन्नु, यही एउटै कुरा दोहोऱ्याउँदा दोहोऱ्याउँदा तपाईँहरूले कुरा सुन्ने होइन, मैले भन्न छोड्ने होइन, यही कुरामा चाहिँ दोहोरी चलेर बसिरहेको छ। त्यस विषय मात्रै नभएर जति पनि मन्त्री परिषदकोमा भएको कुराहरू र संसदमा भइरहेको कुराहरूलाई चाहिँ उहाँले नराम्रो चिजहरू चाहिँ लाई अथवा मन्त्री परिषदले गरेको कुराहरूलाई चाहिँ नकारात्मक चिजहरूलाई चाहिँ उहाँले चाहिँ सकारात्मक हिसाबले आफ्नो पक्षबाट श्रम संस्कृतिको उद्देश्यको हिसाबले चाहिँ कुराहरू उठाइराख्नु भएको छ। यस विषयमा कुरा उठाउँदाखेरि चाहिँ प्रमुख दल जुन रासोपा हुनुहुन्छ उहाँहरूले चाहिँ जति पनि हर्कजीले उठाउनु भएको, अध्यक्षजीले उठाउनु भएको कुराहरूलाई चाहिँ त्यति ध्यान दिएर हेर्नु भएको छैन। उहाँ कराउँदै हुनुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो टाइपको उहाँहरूले काम गरे कर्तव्यहरू देखाइराख्नु भएको छन्।
जस्तै पछिल्लो समयमा हर्क साम्पाङले जसरी क्युआर क्युआर भनेर चाहिँ मान्छेले उडाइयो होइन, हरेक किसिमको चाहिँ तपाईँको चाहिँ ट्रोल बनाइयो, रासोपा पार्टीका जति पनि चाहिँ कार्यकर्तादेखि लिएर नेताहरूले पनि क्युआर क्युआर भन्यो। विशेष त अब भीम उपाध्याय भन्ने मान्छेले त हर्क साम्पाङको पछि पछि नै लागि परिरहनु भएको अवस्था देख्न सक्नुहुन्छ। र यसरी क्युआर ग्याङ भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै आधिकारिक वेबसाइटभित्र हेर्नुभयो भने तपाईँले दुईवटा तिनवटा क्युआर देखिन्छ। पछिल्लो समय त्यही विषयमा चाहिँ लिएर अहिले विभिन्न किसिमको आलोचनात्मक टिक्का टिप्पणी भइरहेको छ। यसरी क्युआर क्युआर भनिरहँदा त दार्चुलाको दुमलिङ भन्ने ठाउँमा त झोलुङ्गे पुल त निर्माण गरेर देखाउनु भयो नि उहाँले। अब हर्क साम्पाङले गरेको कामलाई चाहिँ आम सर्वसाधारण नागरिकले हेर्नुपर्छ कि हर्क साम्पाङले के बोल्छन्, के खान्छन्, के गर्छन् भनेर चाहिँ होइन, फुक्लेको फस्नालको समेत फोटो र भिडियो हालेर भाइरल बनाउँछन् यो देशमा। भनेपछि आम सर्वसाधारण नागरिकलाई कसरी चाहिँ श्रम संस्कृति पार्टीले, तपाईँहरूको पार्टीले चाहिँ बोध गराउनुहुन्छ भन्ने कुरा भयो कि सर? कसरी चाहिँ उहाँहरूलाई पहिचान दिनुहुन्छ, कसरी चाहिँ जनतालाई चाहिँ बोध गराउन चाहनुहुन्छ तपाईँहरूले?
यस्तो हो, उहाँहरूले जुन लालचना लाउनु भएको छ क्युआर क्युआर भनेर,
हो,
यो क्युआरको विषयमा चाहिँ के छ भन्दाखेरि जति पनि क्युआरबाट आएको छ नि, विदेशबाट आएको छ, यो स्वदेशबाट पनि आएको छ, त्यो चिज चाहिँ सही ठाउँमा लागू भएको छ, युज भएको छ।
विशेष गरी हुनुपर्ने ठाउँमा युज भएको छ। किन भन्दाखेरि हर्क साम्पाङजीको चाहिँ उद्देश्य भनेको नै देशको निर्माण गर्नु हो, देशलाई विकास गर्नु हो, देशलाई चाहिँ सुख समृद्धितिर लानको उद्देश्य हो।
हो।
अहिले जुन तपाईँले नाम लिनुभयो रासोपा भन्नु पार्टीको नाम लिनुभयो तपाईँले, उहाँहरू स्वयं आफै पनि क्युआर पार्टी हो। जस्तो हर्क साम्पाङजी जति दोष लगाउनुहुन्छ, हर्क साम्पाङजीको चाहिँ के छ भने अब इन्टरनेटको विषयमा कुरा गर्नुपर्दा रासोपा पार्टीको चाहिँ टेक्नोलोजी रूपमा उहाँहरूको चाहिँ साइबर के भन्छ त्यो टिम हुन्छ नि, उहाँ त्यो टेक्नोलोजी टिमै बोकेर चाहिँ अरूले कसरी चाहिँ बेइज्जत गर्ने, एआईबाट हुन्छ कि कसैबाट तोडमोड गरेर हुन्छ कि कसरी हुन्छ, अरूलाई चाहिँ लालचना लाउने टाइपको चाहिँ बढी उहाँहरूको प्रविधि छ।
हो।
त्यही प्रविधिले चाहिँ उहाँहरूले जति पनि भन्नुहुन्छ नि क्युआर पार्टी भन्नुहुन्छ, क्युआरबाट आएको जति पनि स्रोत हुन्छ नि त्यो स्रोत चाहिँ तपाईँको गरेर देखाउनु भएको छ नि त।
हो।
जस्तो पूर्वको मान्छे पश्चिममा गएर पश्चिममा जानै पर्छ भन्ने थिएन नि त। एउटा चाहिँ हर्क साम्पाङजीको पश्चिम जाने भनेर जुन चुनाव अगाडि चाहिँ प्रस्ताव राख्नु भएको थियो, त्यो एउटा कल्पना के भइदियो भने एउटा बच्चा तुइनमा झुन्डेर गइरहेको फोटो चाहिँ जुन उहाँ त्यो चाहिँ हुनुपर्छ रासोपाबाट पनि को जुन हुन्छ नि उहाँहरूको टिम हुन्छ नि उहाँहरूले हालेको हुन सक्नुपर्छ।
हो। हजुर।
त्यो चाहिँ जुन फोटो छ नि त्यो बच्चा बिचरा त्यो बच्चाको चाहिँ फोटो देखेर उहाँलाई मनैबाट यो ठाउँमा चाहिँ उहाँले सके श्रमदानबाट, सकेन भने अब श्रमदाताज्यूहरूको मनबाट आएको जुन हुन्छ नि उहाँहरूले क्युआरबाट पठाउनु भएको नपुगेको चाहिँ उहाँहरूले सहयोग गर्यो भने म बनाएर देखाउन सक्छु भनेर एउटा जुन योजना थियो त्यो योजना चाहिँ उहाँले सम्पन्न गरेर आउनु भएको छ।
हजुर। हजुर।
झन्डै 85 दिन लाग्यो। नेपाल सरकारले कसैले ठेक्का दिएको भने 85 दिनमा पुरो गर्न सक्छ त?
हजुर। सकिन नि, कहाँ सक्छ?
त्यही भएको हुनाले उहाँले जे काम गर्दै हुनुहुन्छ अब प्रत्यक्ष रूपमा जनताले देख्ने गरी हैन गर्दै हुनुहुन्छ।
हो।
अब कुरा काट्ने त काट्दै गर्छ क्यारे, काम गर्नेले गर्दै गर्ने हो।
हजुर।
अरूले कुरा काट्दैमा चाहिँ कामै छोड्ने भन्ने कुरा होइन, काम पनि गर्दै गर्नुपर्छ।
हजुर।
कुरा काट्नेलाई काट्न दिँदा पनि के फरक पर्छ, जति कुरा काट्यो उति चाहिँ लाइटमा आउने हो क्या, उति चिन्दै जाने हो। त्यो भएको हुनाले चाहिँ त्यसमा चाहिँ खास मन दुखाइ गर्नु पर्दैन। उहाँहरूले आफैले चाहिँ फेमस गराइराख्नु भएको छ कि हर्क साम्पाङजीलाई चाहिँ, अब त्यही भएर खासै चित्त दुखाइ छैन।
जस्तो कि सर अब हर्क साम्पाङले 42 किलोमिटरबाट टाढाबाट चाहिँ पानी ल्याउँदाखेरि त्यही बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भन्नुभएको छ भने हर्क साम्पाङ भनेको मेरो गुरु हुँ, गुरु नै हुनुहुन्छ, उहाँ जस्तो मान्छे अब चाहिन्छ भनेर भन्नुभएको थियो होइन। फेरि त्यसको लगत्तै तपाईँको एक हप्ता पछाडि चाहिँ फेरि उहाँले हर्क साम्पाङले त्योभन्दा करिब करिब एक महिना अगाडि 42 किलोमिटरबाट टाढाबाट लिएर आएको त्यो पानी आयो होइन, धरानमा आयो नि त, सहरमा आयो। सहरमा आएपछि त्यो पानीले चाहिँ मजाले उहाँले टाउकोदेखि लिएर शिर सबै चाहिँ उहाँले नुहाउनु भयो। नुहाइसकेपछि करिब करिब एक महिना पछाडि चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनबाट पनि पानी मैले पनि लिएर आयो भनेर त्यही तरिकाले लिएर आएर फेरि उहाँले पनि नुहाउनु र गुरु मान्नु। जब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँहरूकै अहिले सरकार छ। हर्क साम्पाङले जुनसुकै राम्रो काम गरे पनि जुनसुकै राम्रो रूपमा चाहिँ यो तरिकाले अगाडि बढ्नुपर्छ सरकार भनेर उहाँले भन्दाखेरि पनि उहाँले नमान्नुको कारण के हो? आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त गुरु होइन र हर्क साम्पाङ गुरु मान्नु भएको छ नि, भएको के हो? समयअनुसार मान्छे परिवर्तन हुन्छ कि अथवा मान्छेको नैतिकता अथवा व्यवहारै परिवर्तन भएपछि त्यो स्टन्टको रूपमा भएपछि होइन मान्छे फराकिलो हुन्छ भन्ने हो कि के हो खास?
यस्तो हो, उहाँ चाहिँ जति पनि तपाईँ रासोपाको नाम लिनु भयो। अनि रवि लामिछानेको नाम लिनुभयो तपाईँले, सभापति, पार्टी सभापतिको नाम लिनुभयो।
हजुर हजुर।
उहाँहरू भनेको चाहिँ परिचालित मान्छे पर्यो। हर्क साम्पाङ भनेको चाहिँ कस्तो भने अर्ग्यानिक भन्छ नि, आफ्नै देशबाट चाहिँ उत्पादन भएको भन्छ नि, यहाँबाटै उत्पत्ति भएको हुनाले चाहिँ फरक के छ भनेदेखि देशको माया कोसँग छ भन्ने कुरा हो क्या।
अँ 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 अँ
विशेष कुरा चाहिँ के छ भन्दाखेरि अनि त्यसको लागि विशेष गरी चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि उहाँले गुरु त मान्नुभयो कामको हिसाबले, केही समयपछि तपाईँलाई उहाँलाई दबाब आयो होला क्या, कतैबाट दबाब आयो, आएपछि चाहिँ यो मान्छेलाई फेरि यसले त काम गरेर खान्छ होइन, यसले काम गर्यो भने हाम्रो त नाम निशानै मेटिन्छ, अब यसलाई काम गर्न दिँदैन, यसलाई बेइज्जत गर्ने कसरी हुन्छ, यसलाई चाहिँ परिचित गराउनु भन्दा नि कसरी हुन्छ, लालचा लाउनेतिर बढी गएको हुनाले चाहिँ उहाँले स्टन गर्न खोज्नु भएको हो होइन। त्यो स्टन गरेको चाहिँ जुन उहाँले लिनु भएको छ त्यो भनेको चाहिँ पछिल्लो पुस्तामा संसदीय चुनावमा आउँदाखेरि चाहिँ पहिला त उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो, अहिले उहाँ सरकारकै आफै ठुलो हुन्छ नि, आफै उ गरे के भन्छ प्रमुख दल हुनुभयो। हर्क साम्पाङजी बिचरा अस्ति नगर प्रमुख मात्रै थियो, उहाँ पनि राष्ट्रिय पार्टीमा चाहिँ आउनुभयो। पहिला पुरानो पार्टी त होइन, नयाँ पार्टी हो, श्रम संस्कृति पार्टी। जति पनि उहाँले जति नै गुरु भनेको देखावटी मान्छेको अगाडि चाहिँ काम गराए जस्तो, अनि अरूको अगाडि चाहिँ के भन्छ नि बेइज्जत गर्ने टाइपको क्या, लुकेर छुरा हान्ने भन्छ नि, साथी भन्ने, अब गुरु पनि मान्ने, फेरि ताल पऱ्यो भने पछाडिबाट छुरा हान्ने टाइपको। त्यो प्रवृत्ति भयो भने चाहिँ देशमा के छ भने स्वच्छ मन भएको, देशको विकास गर्छु, देशलाई शान्तिमा राख्छु, देशलाई चाहिँ राम्रो बाटो देखाउँछु, जति पनि जनताहरूलाई चाहिँ राम्रो ठाउँमा चाहिँ के भन्छ व्यवस्थापन गर्छु भनेर आउने जुन हर्क साम्पाङजीको सोच छ त्यो चिजलाई चाहिँ उहाँले गरिदियो भने उहाँहरूको त नामै निशानै नहुने भयो। त्यो भएको हुनाले त्यसमा चाहिँ अलिक फरक दृष्टिकोण भएको कारण चाहिँ त्यो उहाँहरूको सोच भनेको चाहिँ देश बनाउने होइन, होइन, हर्क साम्पाङजीको चाहिँ कसरी हुन्छ देश बनाउने विचार भएको हुनाले चाहिँ अलिक फरक मत चाहिँ त्यसमा हो।
लामाजी, अब पछिल्लो समयमा जसरी श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएका भनिएको छन् आफूले आफूलाई होइन, नरनाथ गौतम भन्ने व्यक्तिले श्रम संस्कृति पार्टीमा आबद्ध भएको र उहाँ सदस्य भएको, म त केन्द्रीय सदस्य पनि थिएँ, मैले छोडेको, मैले भनेको कुरा मानेन हर्क साम्पाङले, हर्क साम्पाङ भने उस्तो उस्तो भनेर हरेक किसिमका चाहिँ कुराकानी गरेर विरोध गरिरहेको अवस्था देखिन्छ र उहाँ चाहिँ अहिले राजसभा पार्टीमा भित्री सक्नुभएको छ, प्रवेश भइसकेको छ। के राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राजसभा पार्टीबाट परिचालित व्यक्ति हुन् त नरनाथ गौतम भन्ने कुरा आएको छ, के हो खासको?
त्यो मान्छेको विषयमा भनेको चाहिँ नबोल्दा नै बेस, किन पार्टीको एउटा भोलि रासोपालाई गरेर पनि उहाँलाई ठाउँ दिएन र अथवा कुनै पनि ठाउँ दिएन भने चाहिँ रासोपै ठिक छैन भने हिँड्ने मान्छे हो क्या। हाम्रो पार्टीमा त त्यो सदस्य भनेको मैले थाहा पनि थिएन, अब कहाँबाट सदस्य बन्न आयो। उहाँ त जहिले पनि पत्रकारको उसमा चाहिँ फर्स्ट उसमा गलत मान्छे भनेर प्रस्तुत हुने मान्छे कहाँबाट त्यो संस्कृतिमा जोड्न आयो मलाई त्यो पनि थाहा छैन। अनि त्यो भएको हुनाले उहाँको विषयमा कुरा गर्नुभन्दा नगर्नै बेस जस्तो लाग्यो, किनभने उहाँले केन्द्रीय सदस्य परै जाओस्, श्रम संस्कृति पार्टीमा आएर एउटा सदस्य पाउनु भने नै ठुलो कुरा हो क्या।
र पछिल्लो समयमा त्यो पनि र पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पार्टीको अहिले सरकार छन्, जुन सरकारले चाहिँ अहिलेका चाहिँ साझा यातायातका जुन हरियो धन नेपालको, हरियो वन नेपालको धन भनेको थियो होइन, ग्रिन इलेक्ट्रिसिटी भनिन्छ, इलेक्ट्रिसिटीबाट चलाइएका यो बसहरूलाई चाहिँ अब ब्लू बनाउनु पर्यो रे, अनि त्यसपछि यसमा चाहिँ तपाईँको निलो कलर लाउनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
रासोपा पार्टीका चाहिँ आधिकारिक कलर भनेको नै ब्लू हो। अब ब्लू बनाउँदाखेरि अब सबै साझा यातायातलाई पनि यसरी ब्लू बनाउँदाखेरि पार्टीको हिसाबले जाने भयो, साझा यातायात चाहिँ पार्टीको हिसाबले जाने भयो। अब रासोपाको ब्रान्डिङ गर्नको लागि ब्लू स्टिक अथवा ब्लू चाहिँ रङ लगाइयो भन्ने किसिममा आरोप आएको छ। यसमा तपाईँको मत के रहन्छ सर?
यस्तो हो, यसमा चाहिँ के छ भने उहाँको पार्टीको धारणा आफ्नो विचार आफ्नो ठाउँमा होला, तर यसमा चाहिँ के छ भने देशको जनताको विषय जोडेको कुरा हो।
हजुर,
यसलाई ग्रिन बनाउँदै नै हुन्थ्यो, हरियो बनाउँदै नै हुन्थ्यो, निलै बनाउनु पर्छ भन्ने थिएन,
हरियो त आधिकारिक रूपमा ऊ नै हो नि, ग्रिन इलेक्ट्रिसिटी भनिन्छ।
होइन। त्यही भएर त्यो अब ब्लू भनेको इङ्ग्लिस वर्ड हो, नेपालीमा भन्नुपर्दा चाहिँ निलो, ग्रिन भनेको इङ्ग्लिस वर्ड हो, नेपालीमा भन्दा चाहिँ हरियो। हामी त नेपाली हो नि त, के अङ्ग्रेजी हो हामी?
हामी नेपाली हौँ।
के बुझ्नु पर्यो भने मेन कुरा चाहिँ पार्टीको उसको आफ्नो हिसाबले चलाउने के भन्छ एकतन्त्रै भन्छ नि, एकतन्त्रै दुई तिहाई बहुमतको नजिक पुगेको सरकारले त्यसरी लादेर लान लग्यो भने चाहिँ के हुन्छ भने देशमा पछि गएर जनताले जब बुझ्दै आउँछ नि त, जस्तो उहाँलाई भोट दिएको जनताले नै जब बुझ्दै आउँछ नि त, त्यो बुझ्दै आउँदाखेरि चाहिँ त्यो चिज गलत रहेछ भने जुन दिन पुष्टि हुन्छ त्यो दिन चाहिँ रासोपाले टाउको लुकाउने ठाउँ हुँदैन। जुन भोटर हुन्छ नि उहाँलाई भोट गर्नुभएको भोटरले जबसम्म उहाँको रासोपाको उद्देश्य जुन पार्टीले चलाउन खोजेको उद्देश्य हुन्छ नि त्यो सीमित मान्छेमा छ कि अब सबै केन्द्रीय सदस्यले स्थायी समितिको मान्छेले थाहा छ, तर त्यो चिजलाई चाहिँ पुरै लादेर लान लग्यो भने चाहिँ अघि भने जस्तै भोलि रासोपा पार्टीको
हजुर हजुर हजुर, औचित्य नै रहँदैन।
औचित्य नै रहँदैन।
अब पछिल्लो समयमा जसरी चाहिँ बालेन सरकारले चाहिँ अब यो पेट्रोलियम पदार्थ लाई चाहिँ अब विश्व रूपमा चाहिँ मूल्य घटिसकेपछि नेपालमा पनि चाहिँ मूल्य घटेको अवस्था देखिन्छ। प्रति लिटर 20 रुपियाँ पेट्रोल र डिजेलमा चाहिँ तपाईँको 30 रुपियाँको दरले अहिले घटाएको अवस्था देखिन्छ। अनि कतिपय मान्छेले के भनेको छ भन्दाखेरि रसियाबाट आएको भन्छ, जसलाई क्रड ओइल भन्दो रहेछ होइन, क्रड भनेको चाहिँ तपाईँको चाहिँ ऊ भन्ने रहेछ। अनि यता आएर इन्डियाबाट आएर प्रशोधन गरेर ल्याउँदाखेरि चाहिँ कुनै पनि हालतमा चाहिँ नेपालले महँगै पर्दैन। त्यसमा चाहिँ इरान र अमेरिका बिच युद्ध भएर तेलको भाउ बढ्यो भन्ने कुरा गरेको छ नि त, त्यो हुनै सक्दैन। रसियाबाट आएको र इन्डियामा चाहिँ प्रशोधन गरेर लिएर आएको यो पेट्रोल र डिजेल भएको कारणले गर्दा यसमा चाहिँ कुनै पनि नेपालले चाहिँ मूल्य वृद्धि गर्नु आवश्यक थिएन भनेर भन्नुभएको छ। अहिले विश्व रूपमा ट्रम्पले भनिसकेपछि अब चाहिँ आवश्यकता अनुसार चाहिँ यो घटिन्छ, घट्छ र यो बढाउन आवश्यक छैन, घट्नुपर्छ कुनै पनि हालतमा भनेर ट्रम्पले भनिसकेपछि विश्व बजारमा पनि पेट्रोल र डिजेलको भाउ घट्ने लगत्तै नेपाल पनि घट्यो। तर पेट्रोलियम पदार्थ बेच्ने पम्पहरूले चाहिँ घट्ने बित्तिकै सर्टेज भयो भनेर गरिसकेपछि बालेन सरकारले त्यसको केही घन्टाभित्र बालेन सरकार अब पेट्रोल पम्पबाट चाहिँ पेट्रोल नदिएकाहरूलाई पम्पलाई चाहिँ 15 लाखका जरिवान र 15 दिनसम्म चाहिँ रोका गर्ने भन्ने कुरा आएको छ। अहिले त बालेन सरकार त वाह वाह गरिरहेछ नि सर, यो त राम्रो कुरो होइन र भने।
यस्तो हो, यो विषयमा कसरी बुझ्न सकिन्छ भने सरकारले एउटा जुन हिजोको अवस्थामा के भन्छ त्यसलाई सरकार र पेट्रोल पम्प जुन हुन्छ नि, जुन मन्त्रालयसँग मिलेर उहाँले जुन नेपाली जनतालाई ठगिराख्नु भएको छ नि, त्यो वातै घटाउँदा के हो भने एकैचोटि 20 रुपियाँ, उनले 200 रुपियाँ बढाउँदा चाहिँ 150 रुपियाँ बढाउँदा चाहिँ सरकारलाई उनीहरू चाहिँ फाइदामै भएको भए पनि अझै घाटा छ भनेर देखाउने। अहिले 20 रुपियाँ घटाउँदाखेरि डिजलमा 30 रुपियाँ र पेट्रोलमा 20 रुपियाँ घटाउँदाखेरि उनीहरूलाई चाहिँ घाटा हुन्छ भनेर कहाँ लेखेको छ? त्यो के गराएको भने जनतालाई के भन्छ अँध्यारोमा छ नि, अँध्यारोमा छारो हालेको जस्तो हो क्या। बिचरा जनताले त हिजो 220 रुपियाँ तिर्दा 17, 220 रुपियाँ 21 रुपियाँ तिर्दा पनि तिरिरहेको थियो नि त, होइन? जनताले के अब्जेक्सन गरेको थियो त? भाडा बढायो, भाडा पनि तिरिरहेको थियो, होइन?
उहाँहरूले चाहिँ भाडा बढाउन चाहिँ निकै झगडा गरेर चाहिँ भाडा पनि बढाउने, जनतालाई सिधै चाहिँ ठगेर खान चाहिँ हुने। जब 20 रुपियाँ घटाउँदाखेरि पेट्रोल पम्पै बन्द गर्नुपर्छ त,
त्यो गलत नै थियो।
कहाँ लेखेको छ बन्दै गर्नुपर्छ भने?
र अर्को कुरा भनेको पछिल्लो समयमा हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइसकेको छौँ। पछिल्लो समयमा के गरेको छ भने बालेन सरकारले विशेष गरेर नेपाल ट्राफिकले, बालेन सरकारले ल्याएको प्रस्ताव नेपाल ट्राफिकले गरेको छ। अब सार्वजनिक ठाउँमा अथवा कुनै पनि ठाउँमा चाहिँ रोक्ने अथवा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिलाई 5,000 देखि 50,000 सम्मको जरिवाना हुन्छ भनेर भनिसक्नु भएको छ। तर यसरी चाहिँ ट्राफिक रूपमा हेर्नु पर्दाखेरि नेपालका चाहिँ काठमाडौँका विभिन्न ठाउँमा चाहिँ ट्राफिक बत्ती लाइट बल्नुपर्ने ठाउँमा बलेको छैन, त्यहाँ पनि छ। जेब्रा क्रसिङ पुरै होइन तपाईँको खुइलिएर गएको अवस्था देखिन्छ। स्विङ बोर्डहरू सबै केही पनि छैन होइन, कसरी कहाँबाट चाहिँ काट्ने भन्ने कुरा पनि छैन। अनि त्यसपछि तपाईँको चाहिँ लेन्स हुन्छ नि त, यसरी चाहिँ राखिएको हुन्छ लेन्स भनेर एउटा राखिएको छ, ट्राफिकको त्यो रुल रेगुलेसनहरू पनि छैन, बाटोमा चाहिँ खल्डै खल्डा छ। अब त्यसो भएपछि माननीय ज्ञानेन्द्र शाहीले पनि एउटा खाल्डा बराबर सरकारले 50,000 जरिवाना तिर्नुपर्ने, ट्राफिकले त्यति दिनुपर्ने, ट्राफिकले चाहिँ एउटा लाइट चाहिँ सोलर सिस्टमहरू राखेन, एउटा लाइट बिक्रीको खण्डमा 50,000को दरले पनि हुनु पर्यो भनेर चाहिँ जनता पक्षबाट उहाँले ज्ञानेन्द्र शाहीले पनि त्यो किसिमको उठाएको छन् भने ट्राफिकले पनि त्यही अनुसारले अहिले जरिवाना पनि गरेर आएको अवस्था देखिन्छ। अब यदि सामान्य मान्छे अलिकति मात्र मिस्टेक भएर जब कि ट्राफिकको नियम उल्लङ्घन भयो भन्ने कुरा गर्नुहुन्छ, तर उहाँहरूले ट्राफिकको नियम अनुसार उहाँहरूको चाहिँ ट्राफिकको चाहिँ सिग्नलहरू तोडेको खण्डमा के के भन्ने कुरा गरेको छ, तर सिग्नलहरू राखिएको अवस्था छैन। अलिकति मिस्टेक भयो, बाई चान्स अलिकति मिस्टेक भयो भने त तपाईँको त 5,000देखि 50,000सम्म चाहिँ ट्राफिक जरिवाना तिर्नु पर्यो भने त्यो साधन नै छोड्नुपर्ने अवस्था हुँदैन सर। कतिले त अब 20,000को बाइक चढाएर हिँडिरहेको होला, 15,000को पनि होला, 30,000को पनि होला, 50,000 नै तिर्नुपर्छ भनेपछि त आफ्नो साधन भन्दा पनि छैन। अब नेपालमा फेरि रोजगार शून्य छ। के होला यो, यसको चाहिँ के हो, यो दीर्घकालीन समस्याको समाधान हो कि के हो खास कुरो?
यस्तो हो, यो चाहिँ कस्तो छ भने तपाईँले कसरी बुझ्नुपर्छ भने जुन म्यासेज छ नि, उहाँले दिएको म्यासेज र जनताले भोगेको दुःख छ नि, के फरक छ भन्दाखेरि जुन हिसाबले उहाँले फाइन तोक्नु भएको छ नि, बाटोको स्तर उन्नति, बत्तीको स्तर उन्नति, सिस्टम हुन्छ नि सिस्टम, उहाँले सिस्टम राम्रो बनाउनु भएको भए चाहिँ उहाँले जुन जरिवाना तोक्नु भएको थियो नि त्यो सिस्टममा जनता नहिँडेको भए, गाडी सिस्टममा नहिँडेको नकुदेको भए, बाटोको अवस्था हेर्दाखेरि खाल्टो कहीँ नभएको भए होइन, उहाँहरूले त्यो सबै सिस्टम नेपालमा अटोमेटिक रूपमा सबै रेडी छ, रेडी हो भने चाहिँ जनताले गल्ती गर्दाखेरि चाहिँ जरिवाना त्यसरी तोक्न चाहिँ मिल्दैन। नेपालको सिस्टम बुझ्नु पऱ्यो नि त। कुनैले चाहिँ 10,000 पर्ने बाइक चढाइ हिँडेको छ, अनि त्यो कुनैले पुरानो गाडी 2 लाख पर्ने पनि गाडी कार चढेर हिँडेको छ। त्यो भए चाहिँ गाडी तलमाथि भयो के भन्छ, गाडीले सानो गल्ती गर्यो भने त्यो सबै गाडी त्यो दुईचोटि तिनचोटि पर्दै गाडी जाने भयो। मोटरसाइकल त झन् अब एकैचोटि जाने भयो। अब त्यहाँ गाडी मोटरसाइकल चढ्न खोज्छ त खास उद्देश्य उनीहरूको के हो भने चाहिँ नेपालमा जति पनि पुरानो गाडी फ्याँक्ने, नयाँ गाडी ल्याएर कमिसन खाने, इभी गाडी हुन्छ नि, अहिले इभी भन्छ कि अब अर्को गाडी कुनै गाडी ल्याएर कमिसन खानको लागि चाहिँ योले जनतालाई लादेको चिज हो यो, होइन? उनीहरूको कमिसन खाने उहिलेदेखिको चलन छ, होइन? महावीर पुन्जीले भन्नुभएको थियो नि, एउटा ट्याक्सीलाई लिँदाखेरि ट्याक्सी चाहिँ 15 लाख रुपियाँ चाहिँ तपाईँको ट्याक्सीको नम्बर लिनलाई लाग्दो रहेछ भनेपछि अहिले तपाईँको चाइनिज गाडी, इन्डियन गाडी ल्याउनु एउटा 55 लाख रुपियाँ पर्दो रहेछ, एउटा 65 लाख रुपियाँ पर्दो रहेछ। त्यो इभी गाडीको झन्डै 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 38 लाख चान्चुन पैसा पर्दो रहेछ। त्यो कहाँको पैसाले तिर्ने, कहाँको पैसाले चढ्ने? अब जनता त यहीँको हो नि। तपाईँले यो सरकारले तपाईँको जनतालाई चाहिँ पुग्ने गरी तलब आउने, पुग्ने गरी रोजगार हुने गरी कुनै व्यवस्थापन गरेको छ? कुनै पनि मन्त्रालय मार्फत गरेको छ? होला, सीमित मान्छेले पुग्यो होला, तर जनता त दुःख पाएको छ हैन, जनताले रोजगार त ठप्पै छँदै छैन नि।
दुःख पाएको छ, रोजगार शून्य छ, शून्य छ।
अब उसमा कस्तो फेसबुकमा म्यासेज लेखेर मैले समृद्धि भन्छ नि, मैले देश विकास गर्यो, फल्नालाई यति तलब दियो भन्छ नि भनेर चाहिँ जति पनि अस्ति बिचरा सरकारले, पहिलाको सरकारले नियुक्ति गरेको चाहिँ झन्डै 1200 कति 95 जना 92 93 जना चाहिँ निकालिदिनु भयो। हिजो आज नै, हिजो कि अस्तिको दिनमा चाहिँ झन्डै कति झन्डै 100 कतिजना चाहिँ उहाँले नियुक्ति गर्नुभएको छ। एक दिनको ए महिनाको कि एक दिनको 1 करोड कति चाहिन्छ अरे उसलाई तलब मात्रै भनेछ। उसको पार्टीको सदस्यहरूलाई पोसाउन मात्रै हो त होइन नि। देशको विकास गर्नु भनेको चाहिँ के हो भने देश धनी भए पो चाहिँ सबै कुरा सम्पन्न हुन्छ। उहाँको उद्देश्य के थियो भने विदेशबाट पैसा ल्याएर जनताले तलब खुवाउने, घरमा काम नगर्ने, आफ्नो देशमा कामै नगर्ने, काम गर्नलाई ठाउँ पनि हुनु पर्यो, रोजगार हुने ठाउँ पनि, रोजगार केही पनि काम नगर्ने, खालि भाषण मात्रै ठोक्ने हैन। त्यो अवस्था भयो भने चाहिँ देशमा नाजुक अवस्था हुन्छ, देशमा अब विकराल अवस्था आउन सक्छ, जनताले भोलि झनै झनै सुडान जस्तो हुनसक्छ क्या।
पछिल्लो समयमा प्रधानमन्त्री बालेन सरकारले, बालेन शाहले चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको चाहिँ जस्तै अब चिजहरू खाएर चाहिँ विज्ञापन गर्ने होइन, हेयर स्टाइल काटेर विज्ञापन गरिदिने। अनि ल है एकचोटि के पनि चाहिँ हल्ला भएको छ भन्दाखेरि एकचोटि चाहिँ याकको चिज लिएर आएर टक्क राखेर खाएको जस्तो एउटा फोटो फाल्ने बित्तिकै 15 मिनटभित्रमा चाहिँ बजार सर्टेज भयो अरे, त्यतिसम्म बिक्री भयो भनेर चाहिँ रुटिङ अफ नेपालमा आउनु। अनि फेरि बालेन शाह चाहिँ आम जनतासँग कनेक्टेड नहुनु, आम नागरिकको चाहिँ एउटा नेता भन्ने कुरा त कतिपय मान्छेले भन्छन्, अब नेता भन्ने व्यक्ति त नेपालको लागि हामी जस्तो सर्वसाधारण नागरिकको लागि त सर्वसाधारण नागरिक जसरी आउनु पऱ्यो नि त, गाउँ गाउँमा छिर्नु पऱ्यो, के रहेछ समस्या आउनु रहेछ भनेर फिल्डमा जानुपर्ने हुन्छ नि त। उहाँ त ठ्याक्कै हकिम जसरी ट्याक्क बस्ने, दरबारमा बस्ने, पहिला राजा महाराजा जसरी यो गर त्यो गर त्यो गर भन्ने, तर फिल्डमा नजाने। त्यसो हुँदाखेरि जनतासँग प्रत्यक्ष रूपमा कनेक्टेड भएपछि त्यो नेता कस्तो छ भन्ने कुरो नबुझ्नु, त्यो उहाँको समस्या भन्ने कुरा धेरै मान्छेले गरेको छन्। र अर्को कुरा चाहिँ पछिल्लो समयमा बालेन सरकारले गरेको यो 100 दिनको अवधिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर चाहिँ धेरै मान्छेलाई प्रश्न गरिरहेको अवस्था देखिन्छ। तपाईँको विचारमा, तपाईँको चाहिँ बुद्धिमत्ता अनुसार चाहिँ बालेनको यो 100 दिनको अवधिलाई कसरी हेर्नुभएको छ र 10मा कति अङ्क दिनुहुन्छ? ल अन्तिम प्रश्न।
यस्तो हो, उहाँ अब के भन्छ महाराजा हुनुभयो, राजाको पनि महाराजा क्या, दरबारबाट झर्दै नझर्ने। नेता भनेको कस्तो हुन्छ भने जनतासँग कनेक्ट हुनुभएको मान्छे हुनुपर्छ, जनताको दुःख बोक्ने, बुझ्ने क्या, जनताको दुःखलाई साथमा लिएर हिँड्ने हैन, जनतासँग भलाकुसारी भन्छ नि, दुःखेसो जनताको बोक्ने, राजा महेन्द्रको पालाको हुन्छ नि, राजाहरूको पनि महेन्द्र राजाको जस्तो टाइपको हो भने चाहिँ झनै झनै जनताको दुःख बुझ्ने टाइपको, देशको लागि दुःख।
तर पछिल्लो समयमा कतिपय मान्छेले भन्दैछन् बालेन शाहले प्रदेश खारेज गरेर केन्द्रीकृत सरकार बनाउँदै अब राजा महेन्द्रको पथमा हिँडिसक्यो मान्छे भन्दै हुनुहुन्छ।
यस्तो हो। यसमा कसरी बुझ्नुपर्छ भने मेन उद्देश्य नै के छ भने उहाँको उद्देश्य भनेकै देशलाई विकास गर्ने भन्दा नि देशलाई चाहिँ कसरी बिगार्ने भनेको उहाँको सोच छ क्या, भित्री कुरा चाहिँ त्यो
बालेन शाहले देशलाई बिगार्न खोजिरहेछ।
देख्दैछ त, जनताले महसुस गर्दैछ बिस्तार बिस्तार। उहाँको एउटा शब्दले भोलि अब मैले यो शब्द बोल्दाखेरि अलिक तुच्छ होला, अलि शब्द नराम्रो जान सक्छ। के छ भने उहाँ भनेको जनताको नेता चाहिँ होइन, उहाँले बनाएको हुन्छ नि, के अरे कार्टुनमा बनाएको हुन्छ नि। हुन त अहिले कसरी उहाँ चाहिँ प्रकट भयो, अचानक नगर प्रमुख मान्छे अचानक प्रधानमन्त्री भयो, त्यो पनि सोच्दै नसोचेको मान्छे।
36 वर्षको उमेरमा पहिलो पटक इतिहासमा, पहिलो पटक नेपालको चाहिँ इतिहासमा पहिलो पटक चाहिँ कान्छा प्रधानमन्त्री।
नाउँ मात्रै राखेर भएन नि, देशले विकास गर्नु। राजा भनेको के हो भने देशलाई समृद्धिको ठाउँमा लानको लागि, देशको विकास गर्नको लागि, देशलाई बचाउनको लागि, देशको जति पनि दुःख छ नि, जति पनि दुःखलाई चाहिँ अब सम्झेर बुझेर गर्न सक्ने हुनु पर्यो नि त। नाउँ मात्रै प्रधानमन्त्री लिएर भएन नि त, काम पनि गर्नु पर्यो नि त। त्यसमा चाहिँ के छ भने त्यो सिद्धान्तमा मिल्ने भनेको चाहिँ हर्क साम्पाङजी उहाँ हुनुहुन्छ, संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ जनतासँगै घुलमिल हुने, जनतासँगै बस्ने, जनतासँगै खाने, चाहे खोला होस् चाहे खेत होस् चाहे बारी होस्, हुन्छ नि, उहाँले चाहेको ठाउँमा पुग्ने। सांसदको ठाउँमा सांसद पनि बनेर जान सक्नुहुन्छ। अब कोदालो खन्टामा कोदालो खन्ने ठाउँ पुग्छ, कहिले पुल बनाएर पुल बनाउने ठाउँ, ढुङ्गा पनि ढुङ्गा पनि बोकिरहेको हुन्छ।
पछिल्लो समयमा जसरी अब जनमत पार्टीका जस्तो लाग्यो, सीके राउतले के भन्नुभएको छ भने यदि प्रदेश खारेज भएको खण्डमा यो देश रहँदैन, हामी मधेस टुक्रिन्छौँ, कुनै पनि हालतमा हामीले चाहिँ छोड्नेवाला छैन भन्ने कुरा गरेको छ। र उहाँले के भन्नुभएको छ भने प्रदेश खारेज गर्नको लागि यदि नेपाली सेनाले भूमिका निर्वाह गर्यो भने, सहयोग गर्यो भने नेपाली सेना खारेज गर्नुपर्छ, नेपाली सेनाको कुनै पनि काम छैन। त्यही भएर यदि प्रदेश मात्र खारेज गर्यो भने मधेस प्रदेश अलगिन्छ, यो देश रहँदैन भन्छन्।
त्यो यस्तो हो, कसरी बुझ्न सकिन्छ यसमा चाहिँ तपाईँले ठुलो कुरा उठाउनु भयो, गम्भीर कुरा उठाउनु भयो। सीके राउतजी बुझ्दै नबुझ्ने मान्छे चाहिँ होइन, नपढेको मान्छे नि होइन। उहाँ पहिला मधेसको मुद्दा बोकेर आउनुभएको मान्छे हो, होइन। मधेसमा यस्तो भयो कि मधेसमा उहाँ मात्रै होइन, मधेसको मुद्दा बोक्ने उपेन्द्र महतो,
राजेन्द्र।
राजेन्द्र महतो, होइन, महन्त ठाकुरजी, उहाँहरू चाहिँ एउटा मधेसको मुद्दा बोकेर आएको मान्छे हो। यसमा के कमजोरी छ भने प्रदेश खारेज गर्नुपर्छ भन्नेको कारण चाहिँ के छ भने त्यसमा उहाँहरूको स्वार्थ होला, केही न केही स्वार्थ लुकिएछ। त्यो स्वार्थबाट चाहिँ बाहिर निक्लिनको लागि धेरै गाह्रो छ, होइन। बुझ्नलाई पनि गाह्रो छ, बुझाउनलाई पनि गाह्रो छ। उहाँहरू तपाईँले फर्स्टमै कुरा निकाल्नु भएको थियो, रासोपा पार्टीको सभापति र अनि वरिष्ठ नेता बालन शाहज्यू भित्रै पनि मतभेद छ। एउटाले चाहिँ एउटा पक्षले प्रदेश खारिज गर्नुपर्छ भन्नेमा छ, एउटा उसले चाहिँ प्रदेश राख्नुपर्छ भन्ने उहाँ पनि विमति छ, उहाँहरूभित्रै पनि पार्टीभित्र पनि विमति छ।
हो हो हो।
त्यसमा चाहिँ के छ भने उहाँहरूले बुझ्नुपर्छ प्रदेश किन राखियो, पहिला के उद्देश्यले राखियो, अहिले प्रदेश के उद्देश्यले फ्याँक्नु पर्यो भन्ने कुरामा चाहिँ उहाँहरू प्रष्ट हुनुपर्छ क्या।
समय र संवादको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
नमस्कार।